कविताको शीर्षक एउटा अनुहार, कवि बाबुराम श्रेष्ठ यात्रीजीको कविता। थाहा छैन उसलाई आधुनिक मानिस कस्तो हुन्छ, आधुनिक समय कस्तो हुन्छ। ऊ त बिहान खस्न नपाउँदै सबेरै अँधेरी लिपिसक्छे, घामले मझेरी र आँगन पोतिसक्छे। अगेनामा न्यानो ल्याई आफ्नै लयमा कोसौँ टाढा पुगिसकेकी हुन्छे। ओछ्यानमा गुलाफहरू सुतेपछि मात्र सुमसुम्याउन पुग्छे। सिङ्गो युगदेखि एकलव्य जस्तै ऊ अविराम एक मुठी चामल खोज्दै खोज्दै आइरहेकी छे। पटक्कै उज्यालो उदाउँदैन उसको आँगनीमा, जुन ओर्लँदैन उसको अँधेरीमा। चकटी जस्तो कालो बादल धुम्मिन्छ, टकटक्याउँदै सकि नसकी घिस्रिरहन्छ उही दुनियाँ र निलो आकाशमुनि निष्फिक्री सुतिरहन्छे दुःखहरू कति नफुकाली। अनि सुकाउँछे जिन्दगी खेतको ह्याङ्गरमा, अस्ताएर घरको क्षितिजमा बिउजँदा रोइरहन्छ उसको बिहानी, किनकि घडीको सुई जस्तो घुम्दैन उसको जिन्दगी। हरेक दिन बिर्सने उसको आदत हो, उसको आदिम कष्टकर अवतरणले जसरी कर्णालीले कहालीमय पट्यार लाग्दो बाटो बिर्सिन्छ, छाँगा जस्तो सुदूर जिन्दगी बिर्सिन्छ। आउँदैन उसको मझेरीमा आधुनिकता, किनकि सहर चिनेको छैन उसले, मोटर चढेको छैन उसले, असमान वितरणको राजधानी देखेको छैन उसले। उसित त केवल काँडाले घोचेर खिल पल्टिएको पाइताला छ, हँसियाले काटेर डुँडे बनाएको औँला छ, असुघर अनुहार छ र असरल्ल जिन्दगीको बग्रेल्ती अभावहरूमा भन्दा माथि उठ्न नसकेको आलो अनुभव छ। सजिलो छ उसका सपनाहरू भत्काउन, मनको रहर दुर्घटित गराउन, किनकि उसँग अनौपचारिक विद्यालय विश्वविद्यालय छैन। छन् केवल चित्र उकाली ओह्रालीका, छन् उदासी एकजोर आँखा, छन् आँसुले बगाएको खोबिल्टा, छन् परदेशबाट नखोलेको ओठ, छन् परदेशबाट नपठाएको सम्झना, छन् सबै हिँडेको गाउँ, मात्र ऊ छुटेको गाउँ। ए उसको मुटुको मैदानमा नखेली जाने वैशालु समय, भनिदेऊ निम्छरो जिन्दगी घिसार्ने कतिन्जेल हो, सुनाइदेऊ सरकार गाउँ छिर्ने कहिले हो। उसको निम्छारो जिन्दगीले भोगमा खान पाउने कहिले हो, रोगमा अस्पताल जान पाउने कहिले हो, पीरहरूमा खुसीको श्वास फेर्ने कहिले हो। मन लाग्दा धक मारेर फेसबुक मेसेन्जरमा प्यारासँग गफिन पाउने कहिले हो। तपाईहरूलाई अचम्म लाग्दो हो, यस्तो पनि हुन सक्छ यो समयमा, यो यथार्थ हो महाशय। ऊ सग्लो नक्सा कोर्छे देशको, तर दूरी जोडिँदैन उसको, मनहरू जोडिँदैन उसको। हो अनागरिक बन्छे ऊ, तैपनि तैनात सिपाही झैँ लाटा पहाडहरू बीचमा मझेरी झैँ छल्किएर देशको एक कुनामा बेमतलब सीमा रक्षार्थ पुरानो युग बाँचिरहेको ऊ अर्थात् छम्कली रोकाय। धन्यवाद।